बाउको कनपट्टीमा गन राखेर भाइलाई यति हानेछन्, यति राडै राड अनि खोला सुडा के के सब हानेर त्यो उठाएर फल्न लगेर जान लागेको थियो।
यो निकै दर्दनाक घटना छ दर्शकवृन्द। यो घटनाले यति बेला यो गाउँ, सिङ्गो गाउँ नै त्रसित भएको अवस्था छ। हेर्नुहोस्।
उसको तीनजनाको मेन गल्ती ऊ घरभरले गरेका छन्, त्यो बोलाउँछौँ, पठाउँछौँ।
होइन, ठिक छ, त्यो गल्ती हामी हेरिहाल्छौँ, त्यो हामी हेर्छौँ। राजेशलाई चाहिँ।
हात खुट्टा अनि यो टाउको यो पुरै खुलेछ।
भिडियो हेर्नु न, अवस्था त उसको गम्भीरै छ, बाँच्छ कि बाँच्दैन। म हात पनि लगाएको छैनौँ भाइलाई। जाऊ अब मार्दैछन् त मार्दैछन्, अरू अरू उठाएर लगेछन्।
फाल्नको लागि खोलामा मान्छेले हेरेर अनि फेरि रोके त्यहाँ।
दर्शकवृन्द, हामी यति बेला बाँकेको कम्दीमा छौँ। यो कम्दीमा हिजो राति मात्रै एउटा भयानक घटना घटेको छ, जुन घटनाबाट एकजना व्यक्तिको टाउकोमा खुडा प्रहार गरिएको छ भने उनी अहिले चाहिँ गम्भीर रूपमा घाइते अवस्थामा छन् भने ती व्यक्ति जो चाहिँ घाइते अवस्थामा छन् उनको उपचार चलिराखेको छ र अवस्था गम्भीर छ भन्ने घर परिवारले जनाइसकेको छ। हामी यति बेला जहाँ घटना घट्यो घटनास्थलमा जाँदैछौँ। यो कम्दी अहिले चाहिँ निकै तनावग्रस्त बनेको छ, यो हेर्न सक्छौँ हामी। यहाँका स्थानीयहरू अहिले चाहिँ यो घटनापछि निकै आक्रोशमा हुनुहुन्छ भने स्थानीयले अहिले बाटोमा टायर बालिएको छ भने बाटो अहिले पूर्ण रूपले ठप्प छ, बाटो पुरै पूर्ण रूपले ठप्प पारिएको छ, बाटो पुरै बन्द गरिएको अवस्था हामी यहाँलाई चाहिँ जस्ताको त्यस्तै देखाइरहेका छौँ।
1 बजे राति,
सद्दाम खानलाई हिजो मात्रै खुडा प्रहार गरेर उनी अहिले घाइते अवस्थामा रहेका छन्। हामी वडाध्यक्ष जो सगिर खाँ हुनुहुन्छ उहाँसँग जोडिन चाहन्छौँ। यो हिजोको घटना के हो खास?
हिजोको घटना हामी राति लगभग 1:30 बजे जानुभयो, त्यसपछि बोलाए।
1-1:30 बजे।
त्यो बोलाउँदाखेरि त्यहाँ दुग्रेर म पनि आएँ घरदेखि, घर टाढा हो मेरो। त्यसपछि आएँ, त्यो हेरेँ पुरै लास जस्तो अवस्थामा थियो। त्यसपछि मैले बोलाएर ल्याएँ, केही नगर, ठिक छ। तबसम्म पुलिसले प्रशासनलाई पनि जानकारी गरेँ। त्योले आउँदा बित्तिकै त्यो पुलिसहरू रोके, हामी झगडा तगडा केही गर्न दिएनौँ कसैले, त्यही हो।
म यहाँ छु बाटोमा,
त्यो पनि आउँदाखेरि ढुङ्गा मुढा चालु गरिदिए, ढुङ्गा मुढा गरे उतादेखि पनि
अङ्कललाई भाग्यो भने अङ्कलको पनि खुट्टा सुट्टा।
त्यसपछि म साइडमा लागिगएँ। अब ढुङ्गा मुढा कसैले लाग्न पनि सक्छ टाउकोमा, यहीँको घरको मान्छे।
कहाँको मान्छे, गाउँकै हो? हामी अहिले यति बेला घटनास्थलमा जाँदैछौँ र प्रहरी हाम्रो साथमा हुनुहुन्छ, जो चाहिँ प्रहरी समेत अहिले चाहिँ घटनास्थलमा पुग्दैछ। दर्शकवृन्द, यो माहौल नबिग्रियोस्, यो माहौललाई एउटा चाहिँ संयमित बनाउनका लागि अहिले प्रहरीले निकै राम्रो भूमिका खेलेको छ। प्रहरी अब घटनास्थलमा पुग्दैछ, हामी यो देखाउँदैछौँ। जहाँ चाहिँ घटना घट्यो त्यही घटनास्थलमा अहिले चाहिँ प्रहरी पुगिसकेको अवस्था छ, यो देखाउँदैछौँ हामी।
भाइ मेरो बाउ यहाँ सुतेको थिए गोठमा, अनि बाउको कनपट्टीमा गन राखिदिए।
तपाईँको भाइमाथि हो नि प्रहार भएको आज?
हो हो, सद्दाम खाँ।
के नाम हो? सद्दाम खान।
हजुर, अवस्था त उसको गम्भीरै छ, बाँच्छ कि बाँच्दैन।
के छ अवस्था अहिले?
म हात पनि लगाएको छैनौँ भाइलाई। जाऊ अब मार्दैछन् त मार्दैछन्, अरू अरू उठाएर लगेछन्। म उहाँ गए पनि छैनौँ, म यहीँ बसेको छु। अनि गाडी साडी सब 2 नम्बरी पनि छन् यहाँ, पुलिस सब हेरेको हुन्छन् यहाँ, 2 नम्बरी गाडी चलेको हुन्छन्, तर मेरो 1 नम्बरी गाडी यहाँ चेक गराउँछन्। काथे मुल्ला आतङ्कबाजी हो यस्तै भन्छन्। तर हेर्नुहोस् अहिले के भएको छ।
घरमा जानु न सर।
घरमा गएर
घटना भएको कारण के हो, के कारणले गर्दाखेरि घटना घट्यो?
मेरो टिप्परबाट भाइ टिप्पर चलाइरहेछ, मेरो मामाको टिप्परमा चाहिँ तेल त्यो झिकिहाले उनीहरू। भाइ अलिक करायो, म भाइलाई सम्झाइदिएँ, छोड्दे भाइ लगे होला तेल सेल कोही छैन, साला तेलमा के हुन्छ, 2-4 हजारको 5 हजारको तेल लगे होला, छोड्दे। त्यो भाइलाई छोड्दे, सम्झाइदिएँ म।
तेल चोरी गरेको
अनि अब 2-3 दिन बितिगयो, यिनीहरू सल्लाह गरेर प्लानिङ गरेर कसरी के गरे, बाउको कनपट्टीमा गन राखेर भाइलाई यति हानेछन्, यति राडै राड अनि खोला सुडा के के सब हानेर त्यो उठाएर फल्न लगेर जान लागेको थियो। म सुने, म मारेर म उताबाट घरबाट सुनेर म दुग्डेर आएँ। यिनीहरू सब भागेर घरमा पसेर कहाँ कहाँ भागेर गइगए। फेरि जब पुलिस प्रहरी सबै उहाँ पुग्यो, पुलिसको अगाडि नै अनिल भन्ने खटिक अनि राजेश भन्ने खटिक अनि एउटा त्यो एउटा क्या नाम, एउटा रवि भन्ने खटिक, एउटा त्यो उसको के नाम सुनिल भन्ने खटिक।
यो घटना यहीँ घरमै हो भनौँ, एकछिन
घरमा हो।
घरमै हो।
जाऊँ न त्यहाँ।
आऊ।